सत्ता गठबन्धनमा सहभागी रहेका दलहरूबीच असन्तुष्टि चुलिँदै जाँदा सत्ता गठबन्धन धरमरमा परेको छ भने शक्ति बाँडफाँडमा कुरा नमिल्दा गठबन्धन टुटफुटको शिकार बनेको छ। यसले गठबन्धनलाई कमजोर बनाउँदै लगेको छ भने प्रतिपक्षी दल नेपाली कांग्रेस गठबन्धन ढलाएर आफ्नो पक्षमा बहुमत जुटाउन सक्रिय बनेको छ। समीकरणमा रहेको मुख्य घटक नेकपा एमाले समेत सरकारप्रति सन्तुष्ट नहुँदा यसले गठबन्धनलाई थप कमजोर बनाउँदै लगेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटप्रति एमालेको असन्तुष्टिले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहालबीचको सम्बन्धमा तिक्तता बढ्दै गएको छ। दुई नेताबीचको सम्बन्ध सुमधुर नरहेका बेला एमाले अध्यक्ष ओलीले फेरि संसद विघटनको विषयलाई कोट्याउँदै संसद विघटन ठिक रहेको बताएका छन्। एमाले अध्यक्ष ओलीले पुष्पकमल दाहाल र माधव नेपालका कारण संसद विघटन गर्नु परेको भन्दै दिएको पछिल्लो अभिव्यक्तिले गठबन्धनभित्र संशय सिर्जना गरेको छ।
त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो, एमाले पनि बुझाइसकेका हुन्थ्यो।
सर्वोच्च अदालतले दुई दुई पटक बदर गरिदिँदा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले गरेको संसद विघटन उचित थियो भन्दै दावी गरिरहेका छन्। एमाले जोगाउन संसद विघटनको कदम उठाउनु परेको ओलीले बताएका छन्। ओलीको यो अभिव्यक्ति समीकरणमा सहभागी दलहरूका लागि सही छैन। माओवादी नेताहरू ओलीले उक्त अभिव्यक्ति दिएर एउटै कितामा रहेको गठबन्धन सरकार बिथोल्ने काम नगर्न सुझाएका छन्।
केही दिन अगाडि, केही वर्ष अगाडिको सन्दर्भ उक्काउँदै केही कुरा चल्यो र प्रतिनिधि सभा विघटनलाई जस्टिफाई गर्ने कुराहरू पनि भए। कुरा सुन्दा कस्तो लाग्यो भन्दाखेरि आफ्नो घरमा घरका सदस्यहरू झगडा गरे, घर मुलीले अर्कैको साझा घर भत्काइदियो, आफू समेत भएको साझा घर भत्काइदियो। आफ्नो घरमा झगडा भएको छ भने त आफ्नो घरको झगडा पो मिलाउने होला, त्यो झगडा मिलायो भने पो त्यो घर बस्ने होला। आफू समेत बस्ने साझा घर भत्काएर त आफ्नो घर कसरी बन्छ होला? त जे जे भए तापनि त्यो चाहिँ एउटा सन्दर्भ बितिसकेको अवस्था थियो, त्यो नकोट्याएको भए हुन्थ्यो।
एमाले अध्यक्ष ओलीले संसद विघटनलाई अझै प्रश्रय दिइरहनुले एमाले विघटनको पक्षमा रहेको विश्लेषण हुने गरेको छ। एमाले मात्र होइन, प्रतिपक्षको सिटमा धकेलिएको नेपाली कांग्रेस समेत सत्ता नपाए संसद विघटनकै बाटोमा देखिन्छन्। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार कमजोर बनाउन कांग्रेस अनेकौं खेल खेलिरहेको छ। वर्तमान सरकार ढलाउन कांग्रेस सत्ता समीकरणभित्र रहेका दलहरूलाई फकाएर आफ्नो पक्षमा पार्न निरन्तर अग्रसर देखिएका छन्। अहिलेको सरकार ढलाएर संविधान अनुसार ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने अवसर नपाए कांग्रेस समेत संसद विघटन गरेर मध्यावधि गर्ने रणनीतिमा रहेको माओवादी नेताहरूको भनाइ छ।
तिर अहिलेको सरकारलाई त चल्ने छैन, तर त्यसलाई विघटन गरिदियो भने त फेरि अर्को सरकार बन्ने बेलामा जान्छ। अनि त्यहाँ लार्जेस्ट पार्टीको सरकार बनाउने, लार्जेस्ट पार्टीले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने इन्डिभिजुअलमा जान्छ, व्यक्तिमा जान्छ। अब व्यक्तिमा सरकार बनाइसके पछाडि त्यो सरकारको स्वीकृति कसले दिने भने राष्ट्रपति। राष्ट्रपति कसको भन्दा नेपाली काङ्ग्रेसको, होइन? अनि त्यो व्यक्तिको नियन्त्रणमा बसेर भोलि निर्वाचन गराउने, मध्यावधि निर्वाचन गराउने सम्बन्धको सोच हो कि त्यो रणनीति अन्तर्गत चलेको हो कि भन्ने मेरो चाहिँ नि आशंका।
मुलुकका ठूला दलहरूले मध्यावधिको बाटो रोज्दा प्रधानमन्त्री पुष्पकमल दाहाल भने सङ्कटमा परेका छन्। गत चुनावमा जम्मा 32 सिट ल्याएको माओवादी चुनावी गठबन्धन नगरे अस्तित्व रक्षाको भुमरीमा पर्न सक्छ। त्यसैले प्रधानमन्त्री दाहाल लचक बनेर भए पनि आगामी 84सम्म यही सरकारलाई निरन्तरता दिने पक्षमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।